हाम्रो सिक्किममा जति पनि ड्रग्स खाने भाइ बहिनीहरूलाई चाहिँ पुलिसले पक्रेपछि चाहिँ, ड्रग्समा पक्रिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ रिह्याब पठाउनु होइन, डाइरेक्ट जेल पठाउनुपर्छ। डाइरेक्ट सबैजनालाई जेल नै पठाउनुपर्छ। नमस्कार। आज यो ड्रग्स खाएर जेल नपठाएर चाहिँ रिह्याब पठाएको विषयमा चाहिँ मिस्टर जोजो भिडियो ल्याएर आएको छ है। यो दुःखको कुरा छ। म यो हाम्रो सारा सिक्किमको पुलिस डिपार्टमेन्टको अफिसरहरूलाई पनि म अपिल गर्न आएको छु दुई हात जोडेर, अनि साथसाथमै हाम्रो सिक्किम सरकारलाई पनि म अपिल गर्न आएको छु। एकदमै कतिवटा जग्गा देखिन्छ कि हाम्रो ड्रग्स खाने भाइ बहिनीहरूलाई चाहिँ पुलिसले पक्रिसकेपछि, या ड्रग्स सप्लाई गर्दै गरेकोमा पक्रेपछि, या ड्रग्स बोकेर गाडीमा हिँड्दै गरेको चाहिँ देखेर चाहिँ पक्रिसकेपछि चाहिँ दुःखको कुरा चाहिँ के छ, उहाँहरूलाई जेल, डाइरेक्ट जेल। त्यो पनि मैले पहिला पनि भिडियो निकालेको छु कि 10 वर्ष, 7 वर्षसम्म जेल हाल्नुपर्छ, बेल आउट गर्नु पनि दिनु हुँदैन भनेर मैले पहिला पनि भिडियो निकालिसकेको छु। तर दुःखको कुरा चाहिँ के छ भनेदेखि पुलिस डिपार्टमेन्टले दुःख गरेर पक्रिन्छ, अनि त्यहाँदेखि चाहिँ अब कहाँबाट दबदबा आउँछ कोनि, कहाँबाट फोन आउँछ कोनि, अब डाइरेक्ट जेल हाल्ने बेलामा चाहिँ त्यो ड्रग्स खाने, ड्रग्स सप्लाई गर्नेहरूलाई चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्ष जेल हाल्ने बेलामा चाहिँ अब जेल नपठाएर चाहिँ आज हाम्रो सिक्किममा चाहिँ रिह्याब पठाउने चाहिँ प्रथा हुँदैछ। यो एउटा दुःखको कुरा छ। त्यसले गर्दाखेरि म यहाँबाट एकदम बिन्ती गर्न चाहन्छु, कसै पनि चाहे मन्त्रीकै छोराछोरीहरूले ड्रग्स खाँदैछ भनेदेखि पनि डाइरेक्ट जेल पठाउनु पर्यो। चाहे पञ्चायतको छोराछोरीले ड्रग्स खाँदैछ भने पनि डाइरेक्ट जेल पठाउनु पर्यो। चाहे जस्तै होस्, चाहे पुलिसको अफसरको छोराछोरीले ड्रग्स खाँदैछ भने पनि जेल पठाउनु पर्यो। अनि सबैभन्दा गरिबको छोराछोरीले, एकदम गरिबभन्दा गरिबको छोराछोरीले ड्रग्स खाँदैछ भने गरिबको छोराछोरीलाई पनि जेल नै पठाउनु पर्यो। कानुन चाहिँ सबैलाई बराबर लागू हुनुपर्छ भन्ने मिस्टर जोजोको भनाइ छ। तर आज दुःख लाग्छ, कति जग्गा हेरिन्छ, आज खुलेआम पुलिसहरूले ड्रग्सको विषयमा पक्रिरहेको छ। उहाँहरूले बिचरा काम गरिरहेको छ पुलिसहरूले, पुलिस डिपार्टमेन्टले पुलिसको तौरबाट उहाँहरूले काम गरिरहेको छ, पक्रिरहनु भएको छ। तर दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि आज म यहाँबाट सिधा भनिदिन्छु, कसैले मन नदुखाउनु होला। आज कतिजना पञ्चायतको छोराछोरीहरू ड्रग्समा पक्रेको छ भने पञ्चायतहरू रातारात दौडिराखेको देखिन्छ वा उसको छोराछोरीहरूलाई निकाल्नु, किन निकाल्नु? म त यहाँबाट मिस्टर जोजोकोबाट म भन्न चाहन्छु, मिस्टर जोजोको छोराछोरीले पनि ड्रग्स खाएर ड्रग्समा पक्रेको छ भने त्यसलाई पनि 10 वर्ष जेल हाल्नुपर्छ। म यहाँबाट यो भन्न चाहन्छु। अनि हाम्रो सारा सिक्किमको पञ्चायतहरूलाई म भन्न चाहन्छु, मन्त्री साहब, एमएलए साहब, पार्टीका जति पनि हाम्रो एसकेएम पार्टीका ठुला ठुला ओहदामा रहनुहुने हाम्रो सर म्याडम, तपाईँहरू सबैजनालाई भन्न चाहन्छु म, तपाईँहरूको छोराछोरीले पनि ड्रग्स खाँदैछ भनेदेखि चाहिँ पार्टीको आडमा, नेताको आडमा, मन्त्री साहबको आडमा, एमएलए साहबको आडमा चाहिँ तपाईँहरूको छोराछोरीलाई जोगाउनु होइन, जोगाउनु हुँदैन। ड्रग्स खाँदैछ भने चाहिँ डाइरेक्ट के अरे जेल हाल्नुपर्छ। अझै कानुनमा चाहिँ 2 वर्ष 3 वर्षमै निकाल्ने कानुन छ भने अझै बाउआमा तपाईँहरू चाहिँ साँच्ची नै त्यो छोराछोरीलाई सुधार्नु चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो छोराछोरीलाई चाहिँ 5 वर्ष 7 वर्षसम्म चाहिँ जेल राख्नुपर्छ र जेल पठाउनुपर्छ। म यहाँबाट भन्न चाहन्छु, आज हाम्रो कतिजना पार्टीका, हाम्रो एसकेएम पार्टीको कतिजना हाम्रो साथीभाइहरूले चाहिँ, सर म्याडमहरूले चाहिँ उहाँहरूको छोराछोरी चाहिँ ड्रग्स खायो र ड्रग्समा पक्रियो, हाम्रो पार्टीकै है युवाहरू चेलीहरू ड्रग्समा पक्रियो भने पनि कतिजनाले बचाएर चाहिँ जेल पठाउने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ यता रिह्याब पठाइरहेको छ। यो दुःख लाग्दो कुरा हो। त्यो त बचाउनेपट्टि गइगयो नि, कसैलाई चाहिँ सँगैमा कसैलाई चाहिँ डाइरेक्ट जेल पठाउनु, फेरि कसैलाई चाहिँ रिह्याब पठाउनु, यो एकदम यो सरासर गएर यो गलत हो। अनि जेल पठाउनेलाई चाहिँ एकदम अन्याय, अनि उता के अरे पार्टीको हो भनेर चाहिँ चेपाचेप गरेर चाहिँ कसैलाई चाहिँ फेरि यता रिह्याब पठाउनु, यो चाहिँ कहाँसम्मको यो के अरे क्लियर काम हो? यस्तो गर्नु हुँदैन। म यहाँबाट मिस्टर जोजोको तर्फबाट म त सिक्किम सरकारलाई पनि म यहाँबाट अपिल गर्न चाहन्छु, पुलिस डिपार्टमेन्टलाई पनि म अपिल गर्न चाहन्छु। अनि हाम्रो जति पनि सारा सिक्किमको हाम्रो मन्त्रीमण्डल जो पनि जो कोही ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु कि मन्त्रीकै छोराछोरी पनि ड्रग्समा पक्रेको छ भने कसैले पनि उहाँहरूलाई हस्तक्षेप गर्नु हुँदैन, उहाँहरूलाई रिह्याब पठाउनु हुँदैन, जेल नै हाल्नुपर्छ।
जेल नै पठाउनुपर्छ। मन्त्रीको छोराछोरीहरूले ड्रग्स खाएर पक्रियो भने पनि, पुलिस अफिसरको छोराछोरीले पनि ड्रग्स खाएर पक्रिनु पर्यो भने तिनीहरूलाई पनि डाइरेक्ट जेल नै हाल्नुपर्छ। के अरे, पुलिस अफसरको छोराछोरी भनेर चाहिँ हस्तक्षेप गरेर चाहिँ रिहाब पठाउनु हुँदैन। सबैजनालाई नै जेल हाल्नुपर्छ। जेल पनि 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्म जेल हाल्नुपर्छ। अनि कसैले पनि बेल आउट गर्नु नपाउने र बेल आउट नगर्ने म यहाँबाट बिन्ती गर्न चाहन्छु। यस्तो भिडियो मैले आजभन्दा 1 वर्ष अगाडि पनि मैले निकालिसकेको छु, मैले अपिल गरिसकेको छु। तर आज दुःख लाग्छ, कतिजना चाहिँ हाम्रो पञ्चायतहरूको छोराछोरीले ड्रग्स खाएको चाल पाएर पुलिसले पक्रेको चाल पायो भने चाहिँ पञ्चायतहरू नै बचाउनु गइरहेको देखिन्छ। के फाइदा भयो? पञ्चायतहरू भएर चाहिँ उसको छोराछोरी चाहिँ बचाउने, बचाएर रातारात गरेर निकाल्ने, अरूको छोराछोरी चाहिँ जेल पठाउने ड्रग्सको विषयमा फाइदा के भयो? त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, सारा सिक्किमको जति पनि हाम्रो पञ्चायतहरू हुनुहुन्छ, जिल्ला बाउ, जिल्ला म्याडमहरू हुनुहुन्छ, अनि हाम्रो पार्टीका ठुला ठुला ओहदामा रहनुहुने सर म्याडमहरू जति जो कोही हुनुहुन्छ, अनि मन्त्री साहब, एमएलए साहब जो हुनुहुन्छ, पुलिस अफसरहरू जो हुनुहुन्छ, जसको पनि छोराछोरीले ड्रग्स खाएको भेट्यो र ड्रग्समा पक्रियो भने चाहिँ उहाँहरूलाई रिहाब पठाउनु हुँदैन, डाइरेक्ट जेल पठाउनुपर्छ। अनि उहाँहरूलाई बेल आउट गरेर पनि ल्याउनु हुँदैन। अनि बेल आउट गर्नु नपाउने कानुन पनि बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भनेर म सिक्किम सरकारलाई पनि म अपिल गर्न चाहन्छु। आज दुःख लाग्छ, जेल के अरे पक्रेर लान्छ ओर्छ, ढुक्कै मानिन्छ, हामी खुसी हुन्छौँ यो ड्रगिस्टलाई पक्रियो भनेर। अरे उता जेल पठाउने बेलामा चाहिँ रिहाब पठाएर चाहिँ फेरि 3-4 महिना बादमा चाहिँ गाउँमै खुलेआम साँढे भएर हिँडिरहेको देखिन्छ। आज यो दुःखको कुरा हो। रिहाब त पठाउनै हुँदैन, डाइरेक्ट जेल हाल्नुपर्छ, डाइरेक्ट जेल। यो ड्रग्स सप्लाई गर्ने, ड्रग्स खाने, ड्रग्स गाडी गाडीमा बोक्ने, यो गाँजा, भाङ, धतुरो जे खानेहरूलाई पनि डाइरेक्ट जेल हाल्नुपर्छ भनेर म चाहिँ मिस्टर जोजोको तर्फबाट अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद।